फुटबल सिक्ने भए, ट्याक्टिस बुझ्ने भए, के छ यसमा, के भन्छ यार?
बेलुका क्याजुअल पण्डित 7 बजे लाइभ आउनु है।
होइन।
यो हो नि त कुरो।
अनि अर्को 4-4-2 होइन, मलाई 4-3-3 सिकाइदेऊ।
मेसी रोनाल्डो होइन, नलेज सिकाइदियो। ल, यसै गरी हामी सुरुवात छ हाम्रो
सुरु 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 म अलि हाई टोनमा गइहालेँ।
ठिकै छ। अब यो फाइनलभन्दा अगाडिको जुन रात तपाईँहरू जुन विक्षिप्त हुनुभएको छ, फ्रान्स भर्सेस इङ्ल्यान्ड कुरिरहनु भएको छ, नकुर्नुहोस् होइन, यो भिडियो हेर्नुहोस्।
यो गेम म मात्रै कुरिरहेको छु।
र अब हामी चाहिँ यो भिडियोमा स्पेसली हाम्रो टार्गेट भनेको फाइनलको लागि हुनेछ। फाइनल फ्रान्स रे, फेरि फ्रान्स भन्न आएको छु मा, यो फ्रान्सले चाहिँ फाइनल भनेको हाम्रो अर्जेन्टिना भर्सेस स्पेन छ ला फिनालिसीमा, जुन सबैले इच्छा गर्नुभएको 2025मा हेर्ने, तर 2026मा स्क्रिप्टले सर्लक्क लाएर एक वर्षपछि त्यतिखेर सुटिङ अलिकति ढिलो भयो, त्यो कारणले गर्दाखेरि यसपालि युएसमा चट्ट लाएर अब मेटलाइफ स्टेडियममा हुँदैछ।
सो दुई तिनवटा ट्रिभिया पनि छन्। First being MetLife Stadium being stadium जहाँ मेसीले चाहिँ रिटायरमेन्ट भनौँ न कोपापछि भनेको स्टेडियम, त्यहाँ फाइनल खेल्नेवाला छ, which will might possibly be his last game for Argentina.
मलाई पनि त्यस्तै लागिरहेको छ, मेसीको लास्ट गेम हुन्छ होला, हारे नि जिते नि होइन। This should be a last game, should be a last game मलाई जहाँसम्म लाग्छ, किनकि अब स्ट्रेच गरेर पनि छैन होइन, फ्यान्सलाई खुसी दिनु भन्ने कुरा पनि छैन, आफ्नो डिसिजन हो। चट्ट लाइक जिडानले भन्थ्यो नि, like end your like career in high, जे कुरा नि हाईमा एन्ड गर्नुपर्छ भन्थ्यो नि होइन। अब जिडानले पनि वर्ल्ड कप सेमी फाइनल के अरे फाइनलमा एन्ड गरेको थियो। अब मेसीको लागि पनि this should be a very perfect game होइन। अब जिते पनि हारे पनि त्यस्तो लुज गर्नु केही पनि छैन होइन, जस्ट एउटा माइलस्टोन ब्याक टु ब्याक भन्ने मात्रै कुरा हो होइन।
छैन।
अब जित्यो भने त अब it's a very perfect situation to be. अब ट्रिभिया हेर्ने हो भने यो अर्जेन्टिनाले जित्ने त चान्सै देखाएन मैले।
होइन, फेरि एउटा हाम्रो त्यही क्रममै के आयो भन्दाखेरि चाहिँ, सो जब मेसीले, मेसी होइन, अर्जेन्टिनाले लास्ट टाइम वर्ल्ड कप जित्दाखेरि मेसी यस्तो गरेको थियो होइन, उसलाई आएर हग त्यति बेला चाहिँ प्याराडाइजले गरेको थियो।
के?
So that is the number of trophy जुन चेज गरिरहेको छ, 4 भयो 5 होइन। त्यसपछि आएर नम्बर 8 होइन बाट हग आयो। So number 8 is the number of times finals देशको लागि पुगिएको होइन।
आठचोटि पुग्यो अर्जेन्टिनाबाट।
Then it was De Paul 7, Otamendi 19, yesterday's sub इङ्ल्यान्डसँग, that is tomorrow's date. उता चाहिँ हाम्रो पो 20 जुलाई हुन्छ होइन, उताको हिसाबले 19 जुलाई हुन्छ होइन। अनि मेसीले एकचोटि केमा कार्ड थुत्दाखेरि पनि 5 त्यो निकालेको भन्ने छ। सो यहाँ भूमिका चाहिँ छ, लाइक यो स्क्रिप्टिङ त्यति सजिलो स्क्रिप्ट छैन।
त्यो अब त्यो अलिकति यो अलिकति विक देखेँ मैले यो ट्रिभिया चाहिँ अलिक विक देखेँ होइन। जस्तो इङ्ल्यान्डको गेम थियो अगेन्स्ट अर्जेन्टिना होइन, सब थियो टुकलको, बट अब स्ट्रङ ट्रिभिया चाहिँ एकदम स्पेनतिर ढल्केको छ। कसरी भन्दाखेरि चाहिँ होइन, 2010को वर्ल्ड कप जुन स्पेनले जितेको थियो त्यो सुरु भएको थियो 11 जुनमा। 2026को वर्ल्ड कप पनि 11 जुनमै सुरु भयो। त्यसमा ओपनिङ म्याच थियो मेक्सिको भर्सेस साउथ अफ्रिका, यहाँ पनि मेक्सिको भर्सेस साउथ अफ्रिका। 2010को वर्ल्ड कपमा स्पेनले राउन्ड अफ 16मा पोर्चुगल आउट गरे 1-0, यहाँ पनि 1-0 पोर्चुगल राउन्ड अफ 16मा। यो त वर्ल्ड कपको मात्रै ट्रिभिया भयो होइन। त्यसपछि अर्को ट्रिभिया अब क्लब फुटबलतिर हेऱ्यो भने मैले अघि भने 2000 जोजे मोरिनो रियल मेड्रिडमा भर्खर साइन गरेको थियो, अहिले पनि जोजे मोरिनो भर्खर Real Madrid sign.
Jose Mourinho.
So collective trivia हेर्ने हो भने स्पेनको अलिकति ट्रिभिया एकदम स्ट्रङ छ ट्रिभिया गेम होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेबी this time भन्ने चाहिँ छ। अब
सो 1966को वर्ल्ड कपमा Argentina won against Spain 2-1। 1966 पछि अहिले हेर्दाखेरि अब हुन त फेरि 1966 अगेन इङ्ल्यान्डले जितेको थियो, इङ्ल्यान्डलाई नै हराएको छ।
पछि
त्यसपछिका ट्रिभिया भनेका चाहिँ क्रोएसियावाला, क्रोएसिया जसले पनि 2-1 इङ्ल्यान्ड हराएको छ, त्यो फाइनल हारेको छ भन्ने रहेछ।
क्रोएसिया जसले क्रोएसियालाई हारेको छ।
बट त्यो अब छोडिदिउँ होइन, मनगणन्तमा छोडिदिउँ।
लास्ट म्याचभन्दा चेन्जेस के देख्नुहुन्छ यो म्याचमा चाहिँ फर अर्जेन्टिना?
अब अर्जेन्टिना मैले चेन्जेस देख्दिनँ होइन, म देख्न पनि नपरोस् चेन्जेस है। अब टिम यही नै बेटर खेलिरहेको छ होइन।
त्यही।
हामीलाई अब फाइनलमा आएर त्यस्तो चेन्ज गर्नु पनि जरुरी पनि छैन होइन, किनकि these are the players, these are the group of players जसले चाहिँ कलेक्टिभ पर्फर्मेन्स अर्जेन्टिनाको लागि दिइरहेको छ। कलेक्टिभ इन अ सेन्स कि कलेक्टिभ बेटर पर्फर्मेन्स पनि कलेक्टिभली लाइक बेटर पर्फर्मेन्स नगर्दा पनि त्यसलाई बेटर बनाउँदै आइरहेको छ यही ग्रुपले होइन। यही ग्रुप नै हो जुन ब्याड पर्फर्मेन्समा पनि टर्न अप गरेर त्यो पर्फर्मेन्सलाई रिजल्ट सी आउट गर्न सकिरहेछ। सो अब नकआउट टुर्नामेन्ट्स फाइनल हो, इट्स त्यो कस्तो खेल्यो म्याटर गर्दैन होइन, it doesn't matter, केही म्याटर गर्दैन, कसले कस्तो खेल्यो म्याटर गर्दैन until and unless you are not losing, यही मात्रै कुरा।
के पनि म्याटर।
र अर्जेन्टिनालाई you're not losing भन्ने जुन लुजिङ पार्टमा चाहिँ अर्जेन्टिना रहन चाहँदै चाहँदैन है। अहिलेसम्म पनि के अरे इजिप्टको खिलाफ र यसको खिलाफ मात्रै होइन, इजिप्टको खिलाफ र अर्जेन्टिनाको खिलाफमा मात्रै सायद टिमले अर्ली कन्सिड गरे हो, के अरे इङ्ल्यान्डको खिलाफमा होइन।
का
इजिप्टसँग पनि सुरुमा कन्सिड गरे, इङ्ल्यान्डसँग सुरुमा कन्सिड गरे, त्यही दुइटा गेममा कन्सिड गरे, त्यसपछि उनीहरू रिटर्न पनि आयो।
हो।
इजिप्टसँग त ल अब इजिप्ट हो फर्स्ट टाइम हो भने, बट इङ्ल्यान्डसँग इङ्ल्यान्डलाई त्यो बाध्य बनाइएको होइन गर्नलाई। It's not कि इङ्ल्यान्ड आफै मनखुसीले अब डिफेन्सिभ जाऊँ भन्ने कुरा होइन, त्यो कुरा पनि आएको थियो। सो अर्जेन्टिना लुक्स फियर्स होइन। र टिम अर्जेन्टिना मलाई के लाग्छ भने त्यो 90 मिनटमा फुटबल बाहेक पनि अरू धेरै कुरा हुन्छ जुन एफेक्ट गर्न सक्छ स्कोर लाइनलाई, प्लस गेमलाई, प्लस गेमको टेम्पोलाईदेखि लिएर रिजल्ट्सलाईसम्म, त्यो सबै कुरा गर्न चाहिँ माहिर छ, स्पेनभन्दा धेरै माहिर छ त्यसमा चाहिँ अर्जेन्टिना हो।
Yes.
स्पेन बेटर फुटबल खेल्छ अर्जेन्टिनाभन्दा, कोही राम्रो better होइन, better football in a sense कि स्पेनसँग चाहिँ विथ the बल चाहिँ बल म्यानिपुलेट धेरै गर्न सक्छ र बल म्यानिपुलेट गर्दा गर्दै प्लेयर्स म्यानिपुलेट नगर्ला भन्न सकिन्न त्यो कुरामा होइन।
But what is better football यार?
प्लेयर्स स्पेस टाइम सबै कुरा म्यानिपुलेट नगर्ला भन्न सकिन्न क्या त्यो।
ट्रु, तर मलाई के लाग्छ भने स्पेनको अट्याकमा they don't have a reference, बुझ्नु भने जुन जस्तो अर्जेन्टिनासँग छ they have a reference, अनि even that reference has a reference now in terms of Lautaro Martinez. Like त्यो एउटा रेफरेन्स त अहिले चाहिँ मेसीसँग परेको छ क्या। Like I think that's the sole reason किन चाहिँ मेसी वाइड आइरहेको छ। एउटा कुरा हो, सेन्ट्रल्ली चाहिँ पहिला जस्तो गेम बनाएको छैन मेसीको, there has been a weak point होइन, मिस पासेसहरू धेरै भएको छ होइन, बल सजिलोसँग लुज भएको छ। इभन इङ्ल्यान्डको अगेन्स्टमा पनि इङ्ल्यान्डको केटाहरूले डुवलसँग बल जितिरहेको थियो अन्टिल एक पोइन्ट होइन, एक पोइन्ट पछि जब वाइड गइसकेपछि चाहिँ गाह्रो भयो बल जित्नको लागि।
एकदम।
सो मलाई चाहिँ के लाग्छ भने स्पेनसँग त्यो रेफरेन्स छैन। I know मान्छेले चाहिँ भन्छ अब स्पेन एउटा कलेक्टिभली फुटबल खेल्ने टिम हो भनेर होइन, I think त्यो चाहिँ त्यो नेरेटिभसँग अलिक मिल्ने कुरा हो जस्तो लाग्दैन क्या मलाई चाहिँ, because collectively त अर्जेन्टिना फुटबल कलेक्टिभली नै खेलिरहेको हो नि त होइन। एक हिसाबले हेर्ने हो भने तपाईँको त्यति माथि लिएर आएर सेन्टर ब्याक लिएर आएको छ, मिडफिल्डको केटाहरू कलेक्टिभली नै खेलिरहेको हो, इभन राइट ब्याक लेफ्ट ब्याकबाट कन्ट्रिब्युसन छ। I think left back is the only position जुन अट्याकमा त्यति इन्भल्भ छैन, त्यो बाहेक त एभ्री पोजिसन इन्भल्भ भएको छ दाइ। लिसान्ड्रो मार्टिनेजको गोल छ हेर्नु, कटी रोमेरोको गोल छ, मोलिना मोन्टियल आएर चेन्ज भइरहेको छन्, अगाडि बम्बार्ड हानिरहेको छन्, म्याकालिस्टरको गोल छ, डिपलको क्रसेस छ होइन, प्याराडेजको एक हिसाबले ह्युज कन्ट्रिब्युसन छ टिममा होइन, त्यो भने देखिने इन्टेन्टवालै contribution.
छ।
Only Lautaro Martinez, Julian so मलाई के लाग्छ नि, I know मान्छेले भन्छ कलेक्टिभली चाहिँ स्पेन खेल्छ, but the collective contribution towards goals, towards assist होइन एभ्रिथिङ, त्यो त अर्जेन्टिनाको नि राम्रो छ नि त। लाइक मलाई त
अर्जेन्टिना चाहिँ कलेक्टिभ गेम र मैले भन्नु खोजेको स्पेनको चाहिँ त्यो जुन जस्तै अब गेममा जस्तै अब डिफेन्सिभ स्ट्रक्चरदेखि लिएर गएर सबै कुरा, जस्तै मानौँ न अस्ति फ्रान्ससँग गेम हेर्दाखेरि होइन, स्पेनले डिफेन्ड गर्नै भएन कि स्पेनसँग बल राखेपछि उनीहरूले एकछिन होल्ड गरिदियो होइन, होल्ड गरिदिएपछि फ्रान्स अर्ली प्रेस गर्न आयो, त्यतिखेर होल्ड गरिदिएपछि फ्रान्स तितर बितर भयो, उसले गेम खेल्थ्यो होइन। अब अर्जेन्टिना त प्रेस गर्न जाँदैन, बट अब अर्जेन्टिनाको एउटा कुरा चाहिँ के जो बल चाँडो म्यानिपुलेट गर्छ नि अर्जेन्टिना प्लेयर्सहरू पनि चाँडो म्यानिपुलेट हुन्छ, जस्तै कि इजिप्टसँग पनि देखिएको होइन, इजिप्टसँग पनि इजिप्टले चाँडो चाँडो बल किनकि स्विच चाँडो चाँडो गरिदिने होइन, फास्ट फास्ट स्विच पनि गर्ने, ट्रान्जिसन पनि गर्न खोज्यो भने चाहिँ अर्जेन्टिनाको प्लेयर चाहिँ त्यो पछाडि त्यो हुन्छ नि, धाउँदा धाउँदा, किनकि अर्जेन्टिनाले बल पाएपछि उनीहरू आफ्नो हाफमा खेलाउनु चाहन्न होइन, बरु अर्कैको हाफमा गएर एकछिन बरु बलसँग कुरेर कुरेर हेर्छ। त्यो हुन्छ नि, त्यो बल म्यानिपुलेट गरेर यताउता गरेर स्पेस खोज्ने त्यो गर्दैन अर्जेन्टिनाले होइन। बरु आफूसँग बल राख्छ, अपोनेन्ट हाफमा गए पनि, तर एउटा मुभमेन्ट खोजेर बसिरहेको छ क्या होइन। अब चाहे त्यो मुभमेन्ट बिचमा मेकालिस्टर आओस् पास देला, बिचमा मेसी आओस् देला, त्यसरी हेर्छ। अनि गेम चाहिँ आफ्नो हाफमा खेल्न चाहन्न, ऊ सकेसम्म बल पायो भने कुदिहाल्छ अर्जेन्टिना होइन। यो त्यो कुदेको बेला स्पेनले बल भेट्यो भने स्पेनले एकछिन बल राख्छ। अब त अर्जेन्टिना फिर्ता आइराख्ने बेलामा चाहिँ अर्जेन्टिना प्लेयर्सहरू चाहिँ म्यानिपुलेट हुनसक्छ। स्पेनको लाइक क्विक पासिङ छ नि त, क्विक पास पनि एकुरेट लाइक पोजिसनल गेममा के हुन्छ नि, त्यस्तो त्यस्तो बल लिनलाई ट्रान्जिट गरिराख्ने पास एन्ड प्ले जस्तो हुँदैन नि त, आफ्नो पोजिसनमा बस्छ। सो त्यसले चाहिँ सायद अर्जेन्टिनाको त्यो अलिकति डिसिप्लिन हुनुपर्छ अर्जेन्टिना त्यो सर्टेन पोजिसनमा। त्यो डिसिप्लिन हुँदा हुँदै सायद अफ गार्ड क्याच गरिदियो भने होइन, अफ गार्ड क्याच गरिदियो भने त मेबी स्पेनले अगाडि गोल हानिदिइहाल्यो भने अब स्पेनको डिफेन्सिभ लाइन पनि राम्रो छ होइन, बडा स्ट्रङ डिफेन्सिभ लाइन हो होइन। अहिलेसम्म गोल कन्सिड गरेको छ नि, त्यो त एउटा मेन्टल कुरा हो कि एउटा मात्रै गोल गोल कन्सिड गर्नु भनेको त्यो going to that game it's a mental thing होइन।
एउटा मात्रै गरेको छ बेल्जियमको अगेन्स्ट।
अब त्यसलाई पनि ब्रेक गर्नुपर्ने छ पहिलो कुरा। सो अर्जेन्टिनाको लागि पनि टफ छ किनकि जाँदाखेरि अब स्पेनको लागि टफ किनभने this is Argentina होइन, they can do anything in the ground. 90 मिनटमा अथवा 120 मिनटमा जे पनि गर्न सक्छ अर्जेन्टिनाले। So that's the scary thing Spain has to keep in their mind. But अर्जेन्टिनालाई चाहिँ लेट्स स्पेनलाई चाहिँ जे होस् गेम खेल्न नदिउँ भन्ने नै हो, किनकि अर्जेन्टिनाले स्पेनलाई गेम खेल्न दियो भने त्यो स्लोली एन्ड स्लोली स्पेनले निचार्दै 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 लगेपछि त्यो प्लेयरको त्यो इन्जिन पनि हराउँछ बिस्तारै गएर होइन, त्यो प्लेयरको डेडिकेसन पनि हराउँछ, टाइम पनि क्रन्च हुन्छ। अनि त्यो टाइम क्रन्च भएको बेला चाहिँ अनि अलिकति गाह्रो छ। बट एउटा फ्याक्टर चाहिँ म के भन्छु भने अर्जेन्टाइन प्लेयर्स जति इमोसनल बढी हुन्छ नि त्यति बेटर गेम चाहिँ खेल्छ है फेरि उनीहरूले। त्यो इमोसनललाई चाहिँ च्यानलाइज गर्न चाहिँ जानेको छ अर्जेन्टिनाले। त्यो they are very emotional players होइन। त्यो इमोसनलले त्यसले भन्थ्यो क्या, त्यो के भन्छ साम्पाउलीले भन्थ्यो कि एकचोटि होइन, यो अर्जेन्टाइन प्लेयर्सहरू यति इमोसनल छ कि यिनीहरू यो बच्चैबाट यो इमोसनल गेम खेलेर आएको छ होइन। यिनीहरूको स्ट्रिटमादेखि लिएर आफूले खेलेको बोयहुड क्लबसम्म यिनीहरू इमोसनल लेभलमा गेम खेल्छ, यिनीहरूलाई थाहा छ होइन। I am very emotional, यिनीहरू पनि भेरी इमोसनल छ होइन। तर इमोसनल्ली गेम बिग्रिने यिनीहरू गेम बिग्रिने भनेको चाहिँ त्यो रेकलेस च्यालेन्जेसहरू हुन्छ नि त्यो, अथवा अनटाइमली गर्ने, र त्यो पनि छैन योपालि।
Reckless challenges.
त्यो चाहिँ एउटा गुड पोइन्ट छ। बट इमोसनल्ली गेम खेल्यो भने चाहिँ Argentina can do better. But स्पेनले अब टेक्निकली बिस्तारै हुन्छ नि, अर्जेन्टिनाले गेम खेल्न दियो स्पेनलाई हुन्छ नि, त्यो लेभलको रिजिडनेस र त्यो हुन्छ नि त्यो भिजिलान्तेपन देखाएन भने अर्जेन्टिनाले अगेन्स्ट स्पेन होइन, जुन चाहिँ अब मान्छेले चाहिँ के क्याटेगोराइज भन्छ नि, ओहो यस्तो फल गर्दा नि रेफ्रीले फल दिएन भन्ने हुन्छ नि, जुन अर्जेन्टिनाले फल गर्छ, अर्जेन्टिनाले त्यसरी गेम खेल्छ, गर्नु पनि पर्छ।
प्लस अर्को कुरा जस्तो मलाई चाहिँ लाग्यो होइन, सो स्पेन आफ्नो फुटबल एउटै टेम्पोमा खेलिरहेछ till now. They are always the protagonist of the game with the ball हुन्छ नि, एकदमै खतरा प्रोटागोनिस्ट पनि उनीहरू। अनि they rarely lose the ball होइन, rarely lose the ball. Lose गर्दाखेरि पनि I think there are two things हुन्छ नि, first is counter pressing, another is tactical fouls.
त्यो Foul
Tactical fouls insane amount of हान्छ स्पेनले।
एकदम छ, रोड्रीले धेरै हान्छ।
It's a Rodri, Fabian Ruiz होइन, त्यो लाइक जुन पनि टिम त्यति धेरै पोजेसन राखेर खेल्छ त्यसको एउटा कुरा भनेकै ट्याक्टिकल फाउल्स हान्ने नै हुन्छ होइन। नाउ हामीले अर्जेन्टिनालाई पनि हेऱ्यौँ भने they also have this similar approach होइन।
एकदम।
हो, हरेक टिमको त्यो एप्रोच हुन्छ, बट I will चाहिँ कि सक्सेस रेट बढी छ भनौँ न, success rate to stop the attack चाहिँ यो दुइटा टिमको चाहिँ बढी छ होइन। अनि त्यो एउटा रिजनले गर्दाखेरि पनि चाहिँ मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि अर्जेन्टिनाको team is little bit unpredictable for Spain क्या होइन।
Spain.
किन भन्दाखेरि कति बेला उनीहरू त्यो एउटा लयमा गेममा कतैबाट पनि छैन जस्तो लाग्छ, अनि एक्कासी त्यो क्वालिटीमा इन्क्रिमेन्ट छ क्या होइन। त त्यो थ्रेटको जुन क्वालिटी हुन्छ त्यसमा चाहिँ इन्क्रिमेन्ट छ।
स्टिल हामीले मेसीलाई चाहिँ त्यो गर्न मिल्दैन होइन, they have still a Messi होइन, it's not a regular 39 years old guy होइन, is Messi.
It's one of the best if not best होइन।
त्यो मान्छेले त्यो मेसीलाई 39 years old guy भनेर त्यो गर्न मिल्दैन, किनकि वान मोमेन्ट होइन, वान if उसले स्कोर गरेन भने उसले यस्तो मोमेन्ट बनाइदिन्छ होइन, जहाँबाट चाहिँ गेम लाइक स्कोरिङ अपर्च्युनिटिजमा क्रिएट हुनसक्छ क्या होइन। अब there are the chance because अब अलि अलि अगाडि देख्यो हामीले होइन, मेसीले चान्स क्रिएट गर्दा पनि स्ट्राइकरहरूले फिनिस गर्न नसकेको देख्ला होइन। What if like फाइनलमा फिनिस हान्दैला, because they have the character नि त होइन। Like Julian Alvarez, Lautaro Martinez, even अगाडि आल्माडा खेल्यो भने होइन, they have the like Enzo अहिले त फर्ममा छ, टप फर्ममा छ एन्जो, होइन? लाइक अहिले त गोइङ टु the final त उसको त माइन्ड त क्लियर होला नि त, होइन? अनि like he's a physical player, Enzo can be very physical to other midfielders, होइन? So Argentina game, Argentina has a pretty balance game, but उनीहरूको फोकल पोइन्ट मेसीले त्यो ब्यालेन्स टिमलाई चाहिँ ब्यालेन्सबाट सुपर एग्रेसिभ पनि बनाइदिन सक्छ, one like at a one moment, होइन? वान मोमेन्टमा गेम चेन्ज गरिदिन सक्छ क्या।
लाइक
किनकि हामीले देखि पनि रहेको कुरा अर्जेन्टिनाले मोमेन्टमा गेम चेन्ज गरिदिएको चाहिँ देखि पनि रहेछ।
अर्जेन्टिनाको अट्याकमा जाँदै गर्दा टेम्पो is not about टिमको tempo, it is more about मेसीको tempo, होइन?
अँ
लाइक मेसी त्यो पोइन्टमा चाहिँ के गरिरहेको छ, because मेसीसँग बल हुने बित्तिकै there will बम्बार्डिङ बक्समा, नो चान्स हुन्छ नि, लाइक त्यो चान्सै छैन। अनि अर्को कुरा मैले देखेको सो बिग थ्रेट है, अब दुई तिनवटा कुराहरू छ। One is Rodri versus Paredes, how both will run their game. अर्को भनेको Cucurella versus Messi. Now Cucurella someone very gritty, अनि मेस्सीले यो चोटि बलहरू लुज गरेको हामीले देखाएको छौँ। So it won't be a easy battle for Messi पनि। फेरि ह्याभिङ सेड that, त्यो जेड स्पेन्स जस्तै गरेर लिएर गएर होइन त्यो गर्न सक्छ, त्यो त एकदमै डिफ्रेन्ट हो क्या।
सक्छ।
बट मैले भन्नु खोजेको त्यो चाहिँ एङ्गल छ। नाउ मैले फिल गरेको अर्को कुरा भनेको इभन फर अर्जेन्टिना चाहिँ ट्याग्लाफिको पनि लामिन यामाल पनि it is a very हुन्छ नि अनटेस्टेड र एकैचोटि चाहिँ त्यहाँ चाहिँ एउटा डिसब्यालेन्स छ क्या, होइन?
र अँ अँ
त्यसपछि अर्को म तपाईँलाई भन्छु, होइन, के थाहा छ, Lionel Messi from right hand side has always cross to the far far post of opponent. अनि फार पोस्टमा नि दाइ there is Pau Cubarsi and Pedro Porro. So जुन ब्याक पोस्ट अहिलेसम्म टार्गेट भइरहेछ नि, म बिग थ्रेट देख्छु यार त्यहाँ फ्रम मेस्सी, होइन? अनि I don't think योचोटि मेस्सी बाहिर जान्न, योचोटि चाहिँ बरु अर्को 2v1 situation बनाउँछन् त्यहाँ। Because तपाईँले हेर्नुभयो भने लेफ्ट साइड अफ स्पेन पनि बिग थ्रेट होइन नि त in terms of pace. If Nico Williams खेल्दैन भने, if it's Alex Baena, that is someone you can track भन्छ नि, डिपल आएर जित्दिन सक्छ होइन, त्यहाँ आउन सक्छ नि त।
अँ अँ अँ
सो मलाई चाहिँ कस्तो भन्दाखेरि एकतिर एउटाले अट्याक गर्न सक्ने, अर्कोतिर चाहिँ एउटाको अनटेस्टेड मटेरियल पनि छन् क्या, हुन्छ नि, अनटेस्टेड मटेरियल पनि छन्।
अँ अँ
अनि त्यो एउटा विकनेस पनि एक्सप्लोइट गरिरहेको छ। Because भन्यो नि क्रुसल गोल्स फर अर्जेन्टिना क्रसबाटै आएको छ क्या एकचोटि।
हजुर, हो, त्यो कुरा हो, होइन? र मेडिना के छ? मेडिना फिट छ कि छैन?
I think predicted 11मा चाहिँ छैन।
छैन।
सो हामी त्यो वेटै गर्नुपर्छ because आजको गेम बाँकी छ, भोलि बल्ल हो होइन, भोलि राति बल्ल हो।
भोलि राति हो गेम। सो अब अर्जेन्टिनाको नै कुरा गर्नु पर्दाखेरि चाहिँ स्पेनसँगको game Argentina will take like not differently, होइन? जसरी अर्जेन्टिना खेलिरहेको छ त्यसरी नै खेल्ने आउने हो, होइन? केही चेन्जेस नेसेसरी पनि छैन, गर्न पनि सक्दैन अब त, होइन? गेममा चेन्जेस कसरी आउने? गेम इन गेममा चाहिँ इन गेममा यसो मिलाउन सकिन्छ, लुकिङ एट the game 10-15 minute के छ भनेर, होइन?
अब कहाँ ल्याउने हो त अब इन गेम यसो मिलाउने।
बट अब फाइनलमा I think it's better not to concede early, होइन? त्यो चाहिँ म भन्छु, किनकि it's like not like other regular games, होइन?
Yes,
फाइनल भनेको फाइनल हो, होइन? मेबी फाइनलमा चान्स नआउनु पनि सक्छ स्कोर गर्ने, होइन? Against the Spain gritty team, होइन?
you never know.
लाइक ब्यालेन्स टिम छ, प्रपर टिम छ स्पेन, लाइक प्रपर कोच पनि छ, कोचिङ टिम स्टाफ पनि उत्तिकै लाइक प्रपर छ। सो अब डेला फुएन्टेले भन्थ्यो नि, मैले मेसीको अगेन्स्टमा खेल्दाखेरि मेसीलाई राइट राइटमा मात्रै राखेँ, राइट राइटमा 2 versus 2 versus 1, 2 versus 1 पारिरहेको थिएँ।
70 मिनटपछि,
70 मिनटपछि मेसीले भन्थ्यो अब
70 मिनट फेरि यस्तो मार्क हो होइन, 70 मिनटपछि एकदम ख्याल गर्नुपर्छ।
ए त्यही त, त्यो It's game के। अब त्यो गेममा दुइटा फ्याक्टर छ क्या अर्जेन्टिना कि, एउटा फ्याक्टर भनेको टिम, एउटा फ्याक्टर भनेको मेसी है। त्यो अब स्टिल मान्छेले अझै पनि अहिले आजभोलि के छ भने मेसी त बुढो भयो भन्ने मात्रै मान्छेको दिमागमा छ क्या, होइन? बट त्यो मेसीले टाइम एन्ड अगेन देखाइसक्यो कि हुन्छ नि त्यो।
नै प्लस अर्को कुरा, सरी होला काटेँ भने मलाई एउटा लाग्ने कुरा भनेको होइन, so as the age grows होइन, स्पोर्ट्स फ्यानको, मैले फुटबल मात्रै भन्दैन क्या, स्पोर्ट्स फ्यान्सको perspective is that guy will not perform होइन, हुँदैन क्या, लाइक त्यो एउटा नेरेटिभ बन्छ नि त, उमेर ढल्क्यो क्या भन्ने होइन। बट तपाईँ हरेक फिल्डमा हेर्नुभयो भने नि स्टिल खतरा प्लेयर भनेको चाहिँ यो हो नि जो बुढो छन् क्या दाइ। अझै हेर्नुभयो भने अब जस्तो मेसी त फर लङ टाइम ऊ युरोपबाट बाहिर भयो त्यो, बट अहिले वर्ल्ड स्टेजमा आएर वर्ल्ड कपमा नि हेर्दाखेरि yeah he has the weakness, but he has उसको विकनेस चाहिँ उसको लेभल झरेको मात्रै कुरा हो कि, यस्तो होइन कि अरूसँग कम्पेयर गर्दा अझै पनि मेसी बवाल देखिन्छ।
त्यही त, when you have it you have it के, होइन?
मैले भन्नु चाहिँ बुझ्नुभयो नि, अब क्रिकेटतिर जानु, it's still Kohli, man. If it's still Kohli, if not, it's Steven Smith, होइन? त्यो नै मानिन्छ अझै पनि। अब बास्केटबल त अब
बास्केटबल त
होइन, हरेक स्पोर्ट्समा हेर्नु होइन, ए बुढो भयो यार यिनीहरू भन्दा नै, लाइक त्यो बुढो भएर नराम्रो खेल्छ भन्ने पोइन्ट चाहिँ सरप्राइज लाग्छ मान्छेलाई, पर्फर्म गर्दा चाहिँ सरप्राइज लाग्छ क्या।
लाग्छ।
बट the thing is यार, त्यो तरिका नै and everything, they know better than anyone else जस्तो लाग्छ क्या मलाई।
like सिक्स वर्ल्ड कपमा थ्री फाइनल्स यार।
अनि फर समवान जसको लागि 10, 14, 18 हेर्नुभयो भने अगेन होइन, अब 14 त बरु फाइनलै हो होइन।
14 फाइनल हो होइन।
बट दुर्दशा भनौँ न।
10 र 18 चाहिँ अलिकति दुर्दशै हो होइन। 10मा त he was young होइन, he was just a player for Argentina होइन। 18मा he was a leader, जुन गर्न सकेन फ्रान्सले। अब वर्ल्ड कप विनर त्यतिखेर फ्रान्सले हराइदिएको थियो 18मा है। But 22 and 26 then this र this is झन् बेटर मेसीको लागि, किनकि यहाँ त like calling as age factor also होइन, र प्लस लिड गरेर चाहिँ आफैले इम्पोर्टेन्ट मोमेन्ट्स मेसीले दिएको छ टिमलाई होइन, मोमेन्ट्स लाइक क्लच। म एउटा कुरा चाहिँ के म यहाँ भनिदिनु चाहेँ होइन, मेसीलाई कहिले पनि क्लच भनेर त्यो डिफाइन गरिएन क्या।
83% of goal and contribution गरिएन।
होइन, गरिएन पनि। क्लच भन्ने बित्तिकै रोनाल्डो आउँछ, किनकि एन्ड मोमेन्टमा गोल हानिदिन्छ होइन। बट क्लचको डेफिनेसन एन्ड मोमेन्टमा गोल हानिदिनु मात्रै होइन क्या। तिन लाइक क्लच मोमेन्ट भनेको चाहिँ कस्तो हो भने, होइन, जुन टिमलाई चाहिँ एउटा मोमेन्ट चाहिन्छ जहाँबाट चाहिँ टिम एकदम रिसर्फेस गरेर जित्ने पोजिसनमा पुग्छ अथवा जित्छ गेम होइन। त्यो भने त्यसमा गोल्स मात्रै आउँदैन क्या, त्यसमा एसिस्टहरू पनि आउँछ, त्यसमा सबै कुरा आउँछ नि त होइन। मेसीले गोल्सबाट त कति दियो दियो होइन, बट इम्पोर्टेन्ट मोमेन्ट्स क्रिएट गरेर मेसीले क्लच मोमेन्ट दिएको यो वर्ल्ड कपमा यति धेरै दिइसक्यो नि होइन, अगेन्स्ट इजिप्ट होइन, अगेन्स्ट स्विजरल्यान्ड होइन, अगेन्स्ट के भन्छ अरे यो त्यसमा यो अस्तिको गेम इङ्ल्यान्डमा है, के भन्छ अस्ट्रिया, सबमा दियो नि त होइन। But no one cares to like call him clutch, किन क्लच भन्ने कुरा आउँदैन क्या, किनकि त्यो एउटा डिफाइन भइसक्यो एउटा सर्टेन प्लेयरको लागि।
त्यसको फेरि एउटा रिजनिङ, मेरो आफ्नो रिजनिङ के छ भन्दाखेरि होइन, so clutch started to get more notice भनौँ न, मोर कुरा हुन थाल्यो ड्यु टु युसिएल।
त्यो second legs.
Yes, because that was the त्यो फर्मेट भनौँ न यो वाला। अनि the way Real Madrid plays, you're bound to have more clutch moments होइन। यसमा किन भन्दाखेरि because you're playing a very counter attacking game होइन, बल त राख्छ but you're also playing a counter attacking game. अनि काउन्टर अट्याकिङ गेम खेल्दाखेरि त्यो त्यो हुन्छ नि युफोरिक मोमेन्ट्सहरू क्या, बल हुर्र दौडाएको, लिएर गएको, फर्स्ट सुट गरिदिएको। मेस्सी बार्सिलोना खेल्दा मेस्सीको गेम या बार्सिलोना गेम कस्तो भन्दाखेरि बल कन्ट्रोल गर्ने होइन। अनि युसिएलमा चाहिँ अलिकति बार्सिलोनाको डिसपोइन्टिङ रन्सहरू पनि गएको हो नि त। अब जस्तो स्टेप अप गर्नुपर्ने पोइन्टमा पनि अब त्यो हुन सकेन होइन, एक्रस the पिचको क्वालिटी एन्ड एभ्रिथिङले स्टेप अप पनि हुन सकेन। अब कहिलेकाहीँ त्यो क्लच मोमेन्ट दिँदाखेरि पनि free kick, it is a clutch moment होइन, बट सेकेन्ड लेग जाँदाखेरि लिभरपुलसँग चाहिँ त्यो भयो होइन। बट यो टुर्नामेन्ट हेऱ्यो भने, लास्ट टु टुर्नामेन्ट्स हेऱ्यो भने now you can से कि अरे यहाँ धेरै क्लच मोमेन्ट छ है, लाइक क्लच मोमेन्ट दिइएको छ है। सो मलाई त्यो चाहिँ एउटा फ्याक्टर चाहिँ कस्तो पनि हुन्छ नि, अब कसरी खेलियो टिम होइन, कसरी खेल्यो टिम, because अब मोस्ट अफ the time बार्सिलोनाले हुन्छ नि अब लालिगा हेर्नु यताउति हेर्नु, बल डोमिनेट गरेर सकाइदिन्थ्यो।
त्यो पनि हो,
अनि अब कस्तो क्लच भन्ने क्या। अनि सेकेन्ड हाफमा आएर इन्डतिर जब बार्सामा खेल्थ्यो नि एउटा सिजन त यार ऊ र पेड्रीले नै धाने हो होइन, त्यो फुत्किन मात्रै बाँकी थियो पेड्री, अहिलेसम्म कसरी खेलिरहेछ होइन, त्यो फुत्किन मात्रै बाँकी भएको बेलामा पेड्री र मेस्सी बवाल खेल्थ्यो होइन। त्यो सिजन उसले धेरै त्यस्तो मोमेन्ट दियो लिगमा, बट अब त्यो त्यति हिसाबले नोटिस हुँदैन because it is again अब लिग हो होइन, लिगमा त्यस्तो युफोरिका अलि जेनेरेट हुँदैन।
मेबी अब वर्ल्ड कप फाइनलमा पनि will produce a clutch moment. अब फाइनल, सेमी फाइनल र क्वार्टर फाइनलमा गोल हानेन होइन, लास्ट टाइम फाइनलमा दुई गोल हानेको थियो अगेन्स्ट फ्रान्स होइन, which no one expected against France. मेसीले दुई गोल हान्छ, फ्रान्सलाई जित्छ भन्ने त म एक्सपेक्टै गरेको थिएन होइन। It will be tight game भन्ने जस्तो लाग्थ्यो, but Argentina took it very like lightly, अगाडि दुई गोल हानिहाल्यो, त्यसपछि आउट अफ सडन दुई गोल कन्सिडर गरिदियो होइन, आउट अफ सडनै कन्सिडर गरिरहेको थियो, पेनाल्टी पाइसकेपछि that sudden goal होइन, त्यसपछि त्यसै चलिरह्यो, लास्टमा पेनाल्टिजमा जित्यो। अब maybe this final also like pretty much same है, बट if Argentina scores नि सुरुमा होइन, if Argentina scores two goals अथवा 2-1 2, स्पेनले चाहिँ गोल फर्काउन चाहिँ सक्दैन।
सुरुमा त्यो एउटा
त्यो चाहिँ मलाई चाहिँ लाग्छ कि if Argentina score early, maybe they will होइन, जुन हिसाबमा अर्जेन्टिना गेम छ, maybe they will score early.
अगेन्स्ट स्पेन, किनकि अर्जेन्टिना सबै टिमसँग खेल्यो क्या, बट यस्तो बल राखेर खेल्ने टिमसँग फर्स्ट टाइम परिरहेको छ। इङ्ल्यान्डलाई हामीले एक्सपेक्ट गरेको थियौँ, बट इङ्ल्यान्डले त्यो गरेर देखाउन सकेन होइन। इङ्ल्यान्डले गोल कन्सिड हानिसकेपछि चाहिँ झन् अलिकति नेगेटिभ वेमा फुटबल खेलेको कारणले गर्दाखेरि चाहिँ त्यो गर्यो। बट जति पनि छ, जस्तै अब अल्जेरियाले बल राखेर खेल्न खोजेको थियो, डिप डिफेन्ड गरिदियो अर्जेन्टिनाले होइन।
सकेन
बट एउटा इस्यु चाहिँ के छ, डिप डिफेन्डिङ चाहिँ धेरै बेरसम्म चाहिँ गर्न सक्दैन अर्जेन्टिना, त्यो चाहिँ कुरा हो है। बट अब कतिको डिप गर्ने भन्ने कुरा नि हो।
हो। प्लस अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि त होइन, सो स्पेनले चाहिँ त्यति धेरै फरवर्ड प्लेयर अगाडि पुस गर्नको लागि चाहिँ लाइक are there त्यो प्लेयर्स, because हामी अहिले अर्जेन्टिनाले इजिप्टसँग के गर्यो, योसँग के गर्यो भनिरहेछौँ होइन। एन्ड इङ्ल्यान्डसँग त उनीहरू I think one of the best games नै खेल्यो होइन। अब कहिलेकाहीँ त मान्छे सेमी फाइनल बेस्ट गेम नखेलिकन त पुग्छ नि त, बट त्यो टिम चाहिँ बेस्ट नै खेल्यो होइन। तर हामीले गएर एकचोटि स्पेन बेल्जियम हेऱ्यौँ भने like the way goal came, regardless of कतिवटा मान्छे पुस गराएको थियो उनीहरूले, गोल त त्यसरी चाहिँ निक्ल्या होइन नि त। जस्तो हजुरले मान्छे पुस गर्नुभयो, मेरिनो पुस गर्नु, एभ्रिथिङ पुस गर्नुभयो, त्यहाँबाट क्रसै क्रस फाल्नुभयो, यो गर्नुभयो होइन भनेर थिएन नि त।
क्रसमै आएको गोल
एउटा लिएको सर्ट जुन किपरले अगाडि ऊ गरिदियो, त्यसमा गएर उसले हान्यो now, त्यसमा फेरि कुनै पनि गलत कुरा छैन, because बल यो अलि यसरी मुभ गर्छ, त्यो एउटा एङ्गलले पनि उसले गरेको हो।
मेरिनोले।
अनि त्यसपछि हजुरले इभन पोर्चुगलसँग पनि हेर्नुभयो भने होइन, इभन अगेन्स्ट पोर्चुगल उनीहरूले स्कोर त गर्यो, त्यो एउटा बवाल बल फेरान टोरेसले दिएको होइन, पड्काइदियो फेरि पनि मिकेल मेरिनोले होइन। तर they struggled हुन्छ नि, तिनीहरूले चाहिँ त्यो चान्स त्यति सजिलो चाहिँ बनाउन सकेको पनि होइन कि होइन। अब फाइनलमा आएर त मतलबै हुँदैन, जसरी पनि त्यो जहाँ ठोकेर छिरे पनि छिर्नु चाहिँ पर्यो, छिर्नु पर्यो।
छिर्नु पर्यो।
तर जस्तो मलाई के लाग्छ भन्दाखेरि स्पेनले बल राख्ने भएको भएर चाहिँ स्पेन अलिक सेफ छ जस्तो फिल हुन्छ, बट उनीहरू चाहिँ फ्री फ्लोइङ गोल्स र एमाउन्ट अफ गोल्स अर्जेन्टिनाको टिमसँग र स्क्वाडसँग छ नि, I don't think त्यति चाहिँ स्पेनसँग छ जस्तो मलाई लाग्छ।
त्यो चाहिँ त्यो स्पेनसँग चाहिँ त्यो त्यही भनेको मैले। प्लस अब अलिकति ट्याक्टिकल कुरा पनि आउँछ होइन, because at the
एकचोटि त्यो मिडफिल्डकै कुरामा पनि एकचोटि जाम।
end त्यो tactical कुरा पनि आउँछ होइन।
I think that is the last talking point हामीसँग।
De la Fuente is very tactical man होइन, लाइक he need like उसले एउटा प्रोपर टिमै सेट गरेको छ अगेन्स्ट स्पेन, अगेन्स्ट फ्रान्स देखिहाल्यो हामीले होइन। फ्रान्स कुडन्ट कोप होइन, फ्रान्सले अर्ली प्रेस बल लुज गरिसकेपछि बल त यति लुज गर्यो फ्रान्सले होइन, त्यो लुज गर्नु पनि जरुरी थिएन, तर पनि यति लुज गर्यो कि त्यो बल फेरि रिट्रिभ गर्ने हिसाबमा चाहिँ झन् एक्सपोज भयो क्या फ्रान्स होइन।
धेरै धेरै लुज गर्यो।
त्यो उनीहरूको अब त्यसको टेक्निक्स
नै प्लस त्यसमा धेरै कुराहरू भयो त, लाइक ऱ्याबियो 6 मिनट कति मिनटतिर येलो कार्ड खाइदियो न, उसले राम्रो थिएन, Olise was losing the ball.
हो, त्यो पनि कुरा भयो। र अब प्लस अब अर्जेन्टिनाको कुरा गर्ने हो भने अब 4-4-2, 4-2-4मा अब 4-4-2 भनौँ न होइन, र प्याराडाइज र एन्जो र अगाडि त्यो भयो है। अब प्रब्लम के हुन्छ भने तिनवटा मिडफिल्ड यसै त उनीहरूसँग छ, इङ्ल्यान्डसँग के अरे स्पेनसँग होइन। प्लस अब ओयारजाबालको इन्क्लुजन बिचमा आयो भने चाहिँ ओयारजाबाल र मेबी अब ड्यानी ओल्मो खेल्यो भने त प्याराडाइजलाई त एक्लो बनाइदिन्छ, त्यहाँ 2 भर्सेस 1 बनाइदिन्छ, प्याराडाइजलाई एक्लो बनाइदिन्छ।
एक्लो बनाउँछ।
So there is a very like high chance कि त्यो एरियामा प्याराडाइजलाई एक्लो बनायो भने चाहिँ मेबी अब लिजान्ड्रो त जम्प हान्छ फेरि होइन।
त्यो विकनेस छ लिसान्ड्रोको।
त्यो त्यहाँ कट्यो भने त अस्ति पेड्रो पोरोले हाने जस्तो गोल त फेरि आउँछ, त्यस्तो प्याटर्नको गोल त फेरि देखिने भयो होइन। सो अब यसलाई कसरी डिल गर्ने हो होइन, पहिलो कुरा यसलाई कसरी डिल गर्ने। अर्को कुरा भनेको चाहिँ इफ कुकुरेला भित्र आयो, भित्र आएर अट्याकिङ युनिटमा आयो, बाइना बाहिर कुकुरेला भित्र, कुकुरेला ओल्मो र यो यतापट्टि हुन्छ नि तिनवटामा आएर भनौँ न क्यान्सलो बिल्डअपमा भित्र आयो अरे होइन।
बल बिल्डअप गर्दा
अब त्यो if in case मानौ मेस्सी र हुलेललाई मात्र अगाडि राखेको छ, एन्जोलाई पनि पछाडि तान्यो भनेपछि एन्जो मेकालिस्टर डेपल यो चारजना छ भने होइन, उसले त कुकुरेला पनि भित्र हाल्छ, म्याच गराउनु पऱ्यो त्यहाँ, किनकि बल त्यो एरियामा खेलाए पो थ्रेट हुन्छ स्पेनलाई होइन, पछाडि खेलाए त थ्रेट हुँदैन। त्यहाँ लिएर आयो भने अब फेरि त्यो कुकुरेलालाई कसले ट्र्याक गर्ने? If centre back चढ्यो भने फेरि पछाडिपट्टि स्पेस हुन्छ, इफ त्यहाँ डेपल राख्यो भने डेपल त्यहीँसँग टाँसिरहनु पऱ्यो अथवा त्योसँग टाँसिराख्नु पऱ्यो। यता एउटा फ्री म्यान अब फ्याबियन रुइजोको हुन्छ, खेले गर्छ त्यहाँबाट पास। सो एउटा त्यो प्रब्लम मिडफिल्डमा जुन प्रब्लम स्पेनले जहिले लिएर आउँछ होइन, स्पेनको त त्यो कला हो नि त होइन, प्लेयरभित्र हाल्ने, हामीलाई स्पेन मिडफिल्डमा डोमिनेटै गर्न सक्दैन भन्ने कुरा हो है, त्यो कुरा हो। र त्यहाँबाट स्विच एमएलमा आयो भने चाहिँ, त्यहाँ मान्छे जम्मा गरेर स्विच एमएलमा आयो भने चाहिँ that's a problem, that's a very
मलाई त्यहीमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि त होइन, I think Julian Alvarez, Messi, Simeone तिनवटाको फ्रन्ट लाइन, इन्जो म्याकालिस्टर, प्याराडेज होइन, यो तिनवटाको मिडफिल्ड होइन। किन भन्दाखेरि चाहिँ त्यस्तो भएको केसमा अप्सन छ नि त सिमोनीलाई तल झार्ने होइन, तँ चाहिँ मिडफिल्डको एकजना प्लेयर र मेस्सी अर लियोनेललाई जो हुन्छ त्यो दुइटाको बिचमा बस्ने होइन, लाइक त्यहाँको प्रेसमा चाहिँ तैँले ख्याल गर्नु पऱ्यो, because he someone with the pace who can match Cucurella त्यो सिचुएसनमा क्या। त्यसले चाहिँ जम्प पनि गर्नु परेन। अनि अर्को कुरा भनेको के भन्दाखेरि उसँग त त्यो इन्टेन्सिटी छ नि त होइन, सिमोनीसँग त त्यो इन्टेन्सिटी छ। सो त्यो देख्दाखेरि चाहिँ 4-3-3 देखियो, तर बस्दाखेरि चाहिँ 4-4-2 नै हो नि होइन।
देखियो 4-4 4-4-2 नै हुने
किनभने अगेन युलियन अल्भारेजसँग पनि त्यो 4-4-2को पार्ट भएर लेफ्ट विङमा आएर खेलिदिन सक्ने क्षमता छ, उसले गरे पनि छ।
हो, पेस छ।
Also he's a very good passer of the ball.
Passer पनि र यो मोमेन्टमा कुबार्सीलाई 1 भर्सेस 1 दिन सक्ने प्लेयर पनि हो, किनकि they know each other very well, किनकि स्पेनिसमै हो होइन।
हो, then each other. हो।
सो लाइक कुबार्सीसँग त गोल पनि हानेको छ र he is a very good manipulator of the ball यो हुलियन अल्भारेज होइन। उसलाई त्यो 4-4-2मा किनकि कुबार्सी 1 भर्सेस 1मा त्यो रनरमा चाहिँ भेट्न सक्दैन प्लेयर्सहरूलाई होइन। ऊ फ्रन्ट 1v1मा बरु त्यसले गर्छ, त्यो रनिङ टाइप हुन्छ नि त्यो टाइपमा चाहिँ गर्न सक्दैन। सो त्यो थ्रेट, एउटा थ्रेट, किनकि स्पेनलाई जबसम्म उसले आफूसँग बल भएको बेला उसको च्यानल जति ओपन हुन्छ नि त्यहाँ थ्रेट दिन सकिएन भने नि like they don't feel a threat क्या त्यो किनकि स्पेनले के अरे फ्रान्सले फर्स्ट हाफमा त्यो थ्रेटै दिन सकेन अनि स्पेनलाई इजी भयो क्या त्यो कुरा होइन। अरे बाबा यिनीहरूको मिडफिल्डरले बल जित्न सक्दैन किनकि येलो कार्ड खाइसक्यो, ऱ्यास खेल्न सक्दैन, बरु खुट्टा थापिदिने हामी होइन, उसलाई हान्दैन होइन।
हान्दैन।
नहानिसके त्यहाँ बलै जित्न नसकेपछि त त्यो अट्याक स्पेस त अट्याक कसैले गर्दै गर्दैन नि यार होइन।
हो, भएकै त्यही हो।
मिडफिल्डमा बलै जितेन भने त त्यो एम्बापे न दौडिन्छ न यतापट्टि डेम्बेले दौडिन्छ। अब त्यो चाहिँ अर्जेन्टिनाले चाहिँ गर्नुपर्छ, त्यो च्यानलमा चाहिँ दौडिनुपर्छ, किनकि लापोर्टसँग त्यो जुलियन अल्भारेजको पेस रोक्ने लेग्स छैन, मेसीसँग भेट्ला होइन। अस्तिको हेर न सिमियोनीले जेड स्पेन्सर ट्याकल हान्यो नि, त्यो बल कति मजाले निक्लेको थियो नि त्यहाँबाट।
मजाले।
हो त्यो हो क्या अर्जेन्टिनाको एकदम गेम प्ले त्यो हो क्या सर, त्यो गेम प्ले चाहिँ निकाल्नुपर्छ। अब बल आफूसँग भएको बेला म्याक्सिमम् युटिलाइज गर्न सक्नु पऱ्यो। अब त्यो गर्न सक्ने भनेको you have to play अलिकति क्विक नै खेल्नुपर्छ, विथ एकुरेसी खेल्ने नै पर्छ। त्यही कुरा मिसिङ देखिरहेको थिएँ मैले अस्तिसम्म पनि। हो त्यसैको मेरो चाहिँ आशा हो अर्जेन्टिनाले क्विक खेलोस्, अलिक फास्ट खेलोस् र हामीले जहिले पनि फिल हुन्छ कि एउटा कुनै लाइक ट्रान्जिसनमा अर्जेन्टिनाले बल लिएर गयो नि ल है गोल हुनसक्ला है भन्ने कुरा चाहिँ हुन्छ क्या। That's the game Argentina needs to play अब यो against Spain.
I think त्यही हो। I think no predictions, त्यही हो, going towards the finals हामी प्रिडिक्सन नगरौँ होइन, त्यो खल्लोपन हो, काम पनि छैन होइन, त्यसमाथि अलि रङ पनि धेरै भएको छ होइन।
No prediction. मेरो त फेरि अर्कै पनि छ होइन।
केही बोल्दाखेरि अलि झ्याप्प जिङ्क्स विङ्स पनि भइहाल्यो भने त्यो पनि नगरौँ होइन। बट if यहाँसम्म भिडियो हेरियो भने होइन, लाइक अलि अगाडि नै गर्नुपर्ने हो, हामीले खासै भनेको छैन। लाइक गर्ने, सब्सक्राइब गर्ने र अब सपोर्ट त्यही हो गर्दै गर्ने।
सपोर्ट देखाउनु पऱ्यो।
सो सी you केटा हो, वाच अलङमा अर इभन लाइभमा हेर्नेछौ। Thank you very much.
Good bye.